नमस्कार। ल त्रिफला युट्युब च्यानलमा दुईटा गङ्गा, यता पनि गङ्गा, उहाँ चाहिँ के छ भने पण्डित गङ्गा प्रसाद खरेल होइन त, गोत्र भन्नु त वशिष्ठ, गङ्गा प्रसाद वशिष्ठ भन्दा हुन्छ।
मेरो वशिष्ठ।
कन्काई धाममा वशिष्ठ आश्रम बनाउनमा एक नम्बर उहाँले गरेको त्यहाँको चकचकी हेरेर जाने भने बल्ल हुन्छ। उहाँ कलकत्ता, दिल्ली, बम्बई, लखनऊ, पन्जाब, भारत, भोटाङ, सिक्किम, आसाम, बर्मादेखि तेस्रा चौथा मुलुकसम्म भ्याउने पण्डितजी हुनुहुन्छ गङ्गा प्रसाद। मेरो जन्मस्थानको, मेरो बाल्यकालको खेला खेला हरेकको होइन, हाम्रो त्यसले बाल्यकालको कथा अहिले नगरौँ ल।
हो भने
अब यतापट्टि हुनुहुन्छ फेरि गङ्गा प्रसाद ओडारी, वरिष्ठ साहित्यकार हुनुहुन्छ, विश्वले चिन्दछ गङ्गा प्रसाद ओडारीलाई। गृहिणी धर्मपत्नी भर्खर बिताउनु भयो, मेरी उनी भनेर चाहिँ म लेख्दै अस्ति तपाईँले मेरी उनी लेख्नुभयो, म पनि मेरी उनी बनाउँ क्या हो भन्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ संस्मरण लेख्दै हुनुहुन्छ। उहाँले एउटा चाहिँ नि के अरे हाम्रो किताबको नाम जीवन दर्शन, जीवन यात्रा, यत्रो ठेली भर्खर पछाडि निस्किएको छ।
जीवन यात्रा।
उहाँका कृतिहरू धेरै छन्। गङ्गा प्रसाद ओडारी भनेपछि साहित्यिक फाँटमा उहाँलाई चिनाइरहनु पर्दैन। र म त उहाँहरूको साथी हो, मसँग त्यत्रो ठुलो शक्ति पावर त खासै छैन।
फेरि म पनि वशिष्ठ है हजुर।
मेरा वशिष्ठै परेछ र दुइटै वशिष्ठ परे, म आत्रेय। ल
नाम पनि एउटै, गोत्र पनि एउटै, जिउ मात्रै फरक भयो।
नाम पनि एउटै, गोत्र पनि एउटै, उता पनि वशिष्ठ, फोटो खिच्ने पनि वशिष्ठै पऱ्यो।
यता नि वशिष्ठ अनि
अब रह्यो कुरा,
वशिष्ठकै छोरी
यो त आज त वशिष्ठ आश्रम पो भयो।
आज त वशिष्ठको उतकै भइगयो नि हो।
वशिष्ठै वशिष्ठ नि हो।
अनि आज हामी हाम्रो टिकाबाई माता दैव दिवङ्गत हुनुभयो, व्यासाचार्य हुनुहुन्थ्यो। अब माधवजी, कमलजी, हाम्रो चाहिँ नि के अरे तिनजना पण्डित व्यासाचार्य गुरु होइन, उहाँको माताजीको दिवङ्गत भयो।
हजुर भयो।
अनि हामी त्यहाँ सब यात्रामा पुगेर भर्खर आइपुग्दै थियौँ, यता गङ्गाजी आउनुभयो। अनि मैले अघि उहाँलाई भनेँ, गीता 18 अध्याय गीता तपाईँले किताब तपाईँ बोक्नुहोस्, उहाँलाई दिनुहोस्, सबै कण्ठस्थ बुझाइदिनुहुन्छ। गङ्गाजी त्यो प्रकारको हस्तरेखाविद हुनुहुन्छ। फेरि उहाँ कस्ता कस्ता टाटा बिरलाका मालिकहरू उहाँको हेर्नलाई चाहिँ कार गाडी लिएर प्लेनमा उडेर आउँछन्, त्यस्तो व्यक्तित्व हुनुहुन्छ। र आज त दुईजना त्रिफलाको आबद्ध सदस्य पनि हुनुहुन्छ र उहाँहरूप्रति म एकदम भावसँग भित्र हृदयदेखि नै नमन गर्छु होइन, श्रद्धा भावले भनौँ न, नमन गर्छु। अब गङ्गाजी भन्नुहोस्, तपाईँको एक शब्दमा के के भन्नुहुन्छ भन्नु,
अब एक शब्दमा अब यो त्रिफलामा हामी अब यो उपस्थित भएका छौँ।
छोटकरीमा
राष्ट्रिय त्रिफला हो।
अवलोकन गर्नुभयो।
अवलोकन सबैतिर गरियो, माथि हेऱ्यो, तल हेऱ्यो, बहुत खुसी लागेको छ। बाल्यकालदेखि नै सङ्घर्ष गरेर पनि सङ्घर्षको परिणाममा एउटा सत्य वस्तुको हासिल गर्ने एउटा व्यक्तित्वमा हजुर पर्नुहुन्छ र यो त्रिफला पुस्तकालय देश विदेशमा चर्चित छ र अत्यन्तै आवश्यक छ। अहिलेको शताब्दीमा हामीले पुस्तकको संरक्षण गर्नुपर्ने, इतिहासको संरक्षण गर्नुपर्ने हो। यसमा हजुरले कटिबद्ध लागेर यसलाई संरक्षण गर्नुभएकोमा हजुरलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद। अब यता गङ्गाजीको पनि अब गरौँ, यता पनि गङ्गा नै हुनुहुन्थ्यो, गङ्गा प्रसाद खरेलको भयो।
म गङ्गा प्रसाद ओडारी, साहित्यिक नाम गङ्गा ओडारी, झापाको मेची नगर 9 धुलाबारीमा बस्छु।
अब गङ्गा प्रसाद ओडारी, हजुर,
अहिले खासै भन्नुपर्दा काम बिनाको भएको छु, तैपनि त्रिफला राष्ट्रिय पुस्तकालयमा मेरो सधैँ काम हुन्छ, कर्मस्थल भने पनि हुन्छ।
कर्मस्थल।
त्रिफला राष्ट्रिय पुस्तकालयका संस्थापक अध्यक्ष तर मेरा आदरणीय मित्र 2038-39 सालदेखि उहाँसँग सदैव सँगै छु भने पनि हुन्छ। यो कृति नै हेर्नुभयो भने पनि यस कृतिमा धेरैजसो नाम उहाँकै आउँछ। म यहाँमा त्रिफला राष्ट्रिय पुस्तकालयको आजीवन सदस्य, स्वर्गाश्रम नेपालको पूर्वाञ्चल उपाध्यक्ष, त्यस्तै गरेर कसैले साहित्यकार पनि भनिदिन्छन्। त्यसै नै म यहाँ त्यसैमा सन्तुष्टि छु।
त्यसैमा सन्तुष्टि छु।
धन्यवाद।
म चाहिँ अब प्रेम प्रकाश फलाहारी, मेची नगर धुलाबारी, खाली पाउ लामुदारी भनेर मैले अभिनन्दन प्राप्त गरेको मानव वज्राचार्यजीबाट उपाधिद्वारा विभूषण गरेको, मैले आफूले राखेको नाम होइन। र अब म मेरो परिचय युट्युब च्यानलमा परिचित छँदैछु, मैले परिचय दिइरहनु परेन, हजुर चिनेर जानेर बुझेर आफ्नो साथी भनेर आउनुभएको छ। दुईजना मित्र हुनुहुन्छ। आजको छोटो बसाइमा हामी के भनौँ भने कीर्तिर्यस्य यशो यस्य कीर्तिर्यस्य स जीवति।
जसले कृतिमानी काम गरेको छ उसैको मात्र कृति रहन्छ। भानुभक्तले कृतिमानी काम गर्नुभयो, लक्ष्मीप्रसादले कृतिमानी काम गर्नुभयो, योगी नरनाथले कृतिमानी काम गर्नुभयो। म पनि योगीजीसँग दुई चार दिन अघि पछि हिँड्दै गर्दा उहाँको रङ सरेर भनौँ अथवा उहाँले दिएको आशीर्वाद भनौँ अथवा उहाँको प्रेरणा भनौँ, यो पुस्तकालय धुलाबारीमा प्रारम्भ भएको छ।
आशीर्वादै
अब कोशी प्रदेशमै हामी पुस्तकालयको विकासको लागि लागेका छौँ। केही समय पछाडि नै हामी कोशी प्रदेशको विधान बनाएर दर्ता गरेर हामी 14 जिल्लाको एउटा संस्थाको पुस्तकालय महासङ्घ तयारी पार्नेमा उद्धव विष्ट चुम्लुङ्गे संयोजक हुनुहुन्छ। उहाँ पनि एकदम विराट चाहिँ नि शिक्षा अधिकारीबाट भएर अहिले पुस्तकालय विकासमा लाग्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिन्छु। समग्र पुस्तकालय कर्मीहरूका तर्फबाट दुई गङ्गालाई हामी बधाई दिँदै हाम्रो वाचन वाणी बिदा। हजुर, धन्यवाद।